लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी कारागार चलान भएका छन्। श्रीमतीसँगको अंश मुद्दामा प्रदेश सांसद केसीले कीर्ते गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उनलाई 2048 साल असार 9 गते दोषी ठहर गरेको थियो। सोही मुद्दामा 33 वर्ष पहिले उनलाई अदालतले 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो। तर केसीले सजाय भुक्तान गरेका थिएनन्। लामो समयदेखि प्रहरीको फरार सूचीमा भए पनि उनी पक्राउ परेका थिएनन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहरिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालतमा पुगेर आत्मसमर्पण गरेको प्रहरीले जनाएको छ। उनलाई आइतबार नै कारागार चलान गरिएको रुकुम पूर्वका डीएसपी माधव खरेलले जानकारी दिए। केसी आफै अदालतमा उपस्थित भएको दावी गरिए पनि प्रहरी उच्च स्रोतले भने उनलाई काठमाडौँबाट नियन्त्रणमा लिएर अदालतमा उपस्थित गराइएको जनाएको छ। उनी गत निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेशसभा कबाट निर्वाचित भएका थिए। प्रदेशसभामा विजय भएपछि उनलाई कारागार चलान गर्नुपर्ने आवाज उठेको थियो। राजनीतिमा लाग्नु पूर्व उनी अवैध मार्ग हुँदै मानिसलाई अमेरिका पठाउने काममा सक्रिय रहेको आरोप समेत लागेको थियो। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी बहुमत दाङले त उनीसहित विभिन्न आरोप खेपेका लुम्बिनी प्रदेशका दुई सांसदलाई कानुनी कारबाहीको माग गर्दै चरणबद्ध आन्दोलन समेत गरेको थियो। केसी कारागार चलान भएसँगै उनको प्रदेशसभा सदस्य पद पनि दरापमा परेको छ। संविधानको धारा 178 मा प्रदेशसभा सदस्यका लागि योग्यताक्रम तोकिएको छ, जसमा नैतिक पतनदेखि फौजदारी कसुरसम्म सजाय पाएको व्यक्ति प्रदेशसभा सदस्य हुन नसक्ने व्यवस्था गरिएको छ। यो सँगै उनी कारागार चलान भएको पत्र सभामुखलाई प्राप्त भएपछि उनी स्वत पदमुक्त हुनेछन्।